रक्सी खान्छ अरे बुवा त भन्छ।
सकिसक्यो यतातिर लजाउनु भयो क्यारे? त्यसरी लजाउनु हुँदैन थियो। झेकेर झेक ल माउली त अर्कोपट्टि फर्काउनु, अर्कोपट्टि। ल अहिले त ठिक पऱ्यो। ल ठिक छ माउली।
Yograi 9 Vlog.
Hello everyone, नमस्ते अनि स्वागत गरेँ योगराज नारायण ब्लग युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। अनि के छ कस्तो छ हाम्रोतिरको त मौसमको कुरा गर्ने भने यस्तो छ त साथीहरू, पुरै धुम्मिएर होइन यस्तो बिजोग भइरहेको छ, पुरै धुमिरहेको छ। यसरी कुहिरोहरू चाहिँ उडिरहेको छ। के भएको हो थाहा छैन, तर जेसुकै होस् बाल मतलब छैन होइन। आज फेरि हामी चाहिँ त्यही त हो नि, बिहे खान, बिहे खाने, छेवर खाने, बस्ने, अब जिन्दगी यस्तै हो। अब फेरि अब हामी आज पनि बिहे खान हिँड्न लागेको। अनि मेरो कपालले पनि बिहे अब खानु खानु खोज्दैछ होइन। पुरा यस्तो यति लामो लामो भइसकेको छ। अब यसलाई चाहिँ भोलितिर व्यवस्था गर्नुपर्नेछ। ल त्यस्तै छ। अब हामी चाहिँ दाजुभाइको घरमा हाम्रै छोरी चेलीको, मेरै छोरी चेलीको भने वालेमुरुङमाकै बिहे खान हिँडेको होइन। अब जाउँ त्यहाँ के छ कस्तो छ, अब हामी चाहिँ जान्छौँ। तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
Yograi 9 Vlog.
च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गर्दै गर्नुहोला, भिडियो मन पऱ्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट पनि ठोक्दै गर्नुहोला भन्दै अब हामी चाहिँ जान्छौँ साथीहरू। अब हामी उतैतिर भेटौँ है त। ल म चाहिँ आइपुगेँ, कालीमाटी आइपुगेँ। अनि कालीमाटी आइपुगेर अब गाडी साडी यता पार्किङ गरेँ। अनि अब चाहिँ बिहे घर यहाँ नजिकै छ, अब बिहे घरतिर हामी चाहिँ जानुपर्छ। के हो त ह गर्दै त बाजो मारिरहेको रहेछ, बाजो मार्ने कार्यक्रम जारी रहेछ है साथीहरू यता चाहिँ। अब म चाहिँ त्यहाँ माथि जान्छु, हाम्रो तिम्माको घरमा जाने एकचोटि, अनि त्यहाँ गएर त्यसपछि चाहिँ बिहे घरतिर। ल हाम्रो गाउँघर यस्तै छ है साथीहरू। यो चाहिँ म जन्मेको गाउँघर हो है। अब सब यतातिर कोही मान्छेहरू हुनुहुन्न। ल यो एकदम खतरा घर थियो पहिलेको जमानाको चाहिँ कडा घर हो यो होइन। जुन बेला दाईहरू चाहिँ सबैजना दाईहरू घरमै हुनुहुन्थ्यो, त्यो अवस्थाको चाहिँ एकदमै कालीमाटीको एक नम्बर पर्ने घर थियो यो चाहिँ। पुरै यता यता चाहिँ पुरा फुलबारी थियो। गएर के हुन्न र भन्ने उहाँहरूले चाहिँ उदाहरण दिनुभएको थियो। अहिले चाहिँ यस्तो बेहाल छ, कोही हुनुहुन्न अहिले, कोही हुनुहुन्न, तिप्पा तिप्पा हुनुहुन्छ, तिप्पा बिराम हुनुहुन्छ। अब भाइहरू त्यस्तै हो, कमाउन कहाँ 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 हिँडिरहन्छ। अनि अब दुजुहरू चाहिँ सब लाउरे, कोही विदेशतिर। अनि यस्तै छ है, बिजोग छ घरको हालत छ, हालत छ हालत। अब म चाहिँ माथि फेरि सुँगुर पाठा चाहिँ बिहा गरेछ है। अब चाहिँ म तिम्मा माथि मेरो जग्गामा पुग्न लागेँ, मेरो बारीतिर पुग्न लागेको। पुरै जङ्गली घारी रहेछ यतातिर चाहिँ, यो जङ्गली जङ्गली। अनि यता चाहिँ बाबा बाबा रे बाबा बबाल फुल फुलेको रहेछ। ओइटा ल यतातिर चाहिँ हाम्रो जग्गा बिजोग छ है। अब यो गर्ने मान्छे छैन, नभएपछि यस्तो बिजोग छ जग्गाको हालत, हालत खराब छ, हालत खराब छ है यस्तो है, सब बाँझो छ। ल हामी बिहे घर पुग्न लाग्यौँ। घरको अस्तित्वहरू यस्तो छ, अब सबले गाउँ छोडिसकेको छ।
अरे मौसमीहरूसँगै पनि छ भन्छु।
अनि हामी चाहिँ अब बिहे घरतिर पुग्न पुग्न लाग्दै गरेको। अब यतातिर के छ कस्तो छ थाहा छैन। नुन चाहिँ अहिले आफैले बोकेर आएको, अब बिजोग बिजोग होला जस्तो। के छ यता मासु सासु पाक्दैछ कि पाकेको छैन? ल यता चाहिँ धमाधम धमाधम रहेछ कि हो। होइन बिहे घर के हो, चालचुल छ त हौ, बिहे घर चालचुल छ त।
बिहे घरमा गीत बज्न बाँकी छ, हामी एकछिनमा लोकदोहोरी खेल्छौँ।
ए
भिडियो गर्दै आएको।
भिडियो गर्दै आएँ, लु ढोकिदिया है, ढोकिदिया सबैले।
तरकारी बनाउने तर्खरमा
नमस्ते नानालाई पनि नमस्ते है नाना।
ल यता अचार, अब अचारको
मेरो ढोक दिया नानालाई।
हवस् त, धन्यवाद।
हेर मासु त त्यस्तो रहेछ, नुन चाहिँ बोकेर आइयो।
तेलहरू छ।
नुन अरे यहाँ।
लु अब साँच्चै बिहे रहेछ अब चाहिँ यो त।
सुन्नुभयो?
साँच्चै अब चाहिँ लु बिहे नै रहेछ, ट्याट्यारे गर्नु थालेछ। उहिलेको जमाना आयो त यो त।
मास्टरहरूले पनि थाहा पाएछ बल्ल।
ल मास्टर, ओ welcome छोरी। खै त, खै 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 बोल्दैन त।
अङ्कल चाल सुनेर चाहिँ आएको होला।
के छ छोरी? आज छोरीले म भिडियो बनाउने है साथी।
अङ्कल भन्नु छैन।
ल एकछिन तलतिर झरौँ, हामी चाहिँ तलतिर झर्छौँ। ल बिहे हो क्या हो? ल यहाँ चाहिँ ल तिप्पा होला के हो बिहे घर रे हो? ल है ल ल ल ल ल ल ल ल
बिहान।
ल नमस्कार है भाउजू, नमस्कार।
नानाले ल्याउनु भएको
ए यो नुन भन्ने कुरा आयो त भाउजू। अब के यता चाहिँ साइला खुइ हो क्या? अहिले आएको भाइ। ल हाम्रो चाहिँ यस्तो हुन्छ है साथीहरू, यो बिहे घरमा चाहिँ अब के छ बाबै, ठिक छ? ल सनै घन्टिन थालिसक्यो, मलाई चाहिँ उहिलेको पारा उहिले जस्तो लाग्यो। ल है गाईछहरू, ल है मेरो तिप्पा, खै मेरो तिप्पालाई खै ढोक्नु मेरो तिप्पालाई।
अहिले आउँदैछ। ल ल ल, हातैमा
ल यहाँ हाम्रो बेहुलीको बुवा, हाम्रो तिप्पा चाहिँ बेहुलीको बुवा। के छ तिप्पा, सन्चै हुनुहुन्छ?
अथवै छु, अथवै छु, झन्डै झन्डै कुमारी हुनु।
ए सधैँ हुनुहुन्छ? ल आज फेरि गोकर्णे आइपुगेको, म गोकर्णे तपाईँको गोकर्णे आइपुगेको है तिप्पा। दुरुस्तै हुनु भएको छैन? दुरुस्तै हुनु भएको छैन?
भएको छैन। यो को छ? यो को छ? यसो हुने भएको छैन।
अहिले बेलुका हुनुपर्छ है तिप्पा।
तर पनि गफ गर्नु चाहिँ घिनलाग्दो गफ गर्ने
ए ल ठिक छ तिप्पा, ठिक छ त्यसो भए।
त्यतिको त भएको थियो।
ल तिप्पा, हाम्रो तिप्पालाई धेरै पछि भेट, मजाले भेट भयो आज तिप्पानिर आइपुग्यो। यता सनै बजिरहेको छ, अब के के काम गर्नु पर्ने, अब कामसाम गर्नु पर्ला है, त्यस्तै छ। ल साथीहरू यस्तै हो, भिडियो हेर्दै गर्नु होला।
गर्ने मान्छे गर्दैछ, कामको टेन्सन भएन। अहिले भेडा हुनेहरूलाई हेरफेर चाहिँ के के गर्नुपर्ने त्यतिखेर म भन्छु।
ए ल तिप्पा, ल हस् हस् तिप्पा, ल भित्र अब
है मान्छे मान्छे अथवै।
ल एकछिन उता गयो तिप्पा। आहा बिहे खान आएको अब यस्तै हो यो चाहिँ। अब विशेष हाम्रो राईहरूको चाहिँ कस्तो भन्दाखेरि चाम्लिङ राईहरूको चाहिँ छुक्तीमा गर्नु भित्र, अब दाजुभाइकै घर हो तर दाजुभाइकै घरै भए पनि छुक्तीमा गरेर भित्र पस्नुपर्छ। अब भित्र हेरौँ के के छुक्तीमा छ है। छुक्तीमा, ल छुक्तीमा गरेर भित्र पस्छु म चाहिँ यता जेस्कलीबाट मोलदैलोबाट त होइन, जेस्कलीबाट पसेँ भित्र।
मेरो भाइ त होला छोरा त।
ल अब यता छुक्तीमा हुन्छ है हाम्रो चाहिँ, अब छुक्तीमा छुक्तीमा।
अब छुट्टीमा हुन्छ है, छुट्टीमा।
ल बिहे घरमा हामी चाहिँ आइपुग्यो। यहाँ छुक्तीमा हुन आँटेछ हाम्रो चाहिँ पुरा चिउरा मासु है
टप्परमा।
टपरामा हो, यो चाहिँ ठिक हो नि त।
यहाँ यी मलाई दिएछ।
यो हो। ओहो ल
मलाई दिएछ यी।
ल हौ भाउजू हौ।
टप्परामा राजा।
यहाँ भाइलाई
ल हाम्रो चाहिँ पुरा टपरामा यहाँ सिकारको तिउन आइसक्यो है, सिकारको तिउन र चिउरा आइसकेको छ।
उता त ल म
ल हौ अब हाम्रो भाउजू ए के अरे नाना आन्टी,
घरि भाउजू भन्नुहुन्छ, घरि नाना भाइ, घरि आन्टी, तिन खालको भएछ होइन।
घरि आन्टी अब।
के भन्नु आन्टी त भन्नु होला नि।
घरि नाना भन्नुहुन्छ, आन्टी नै भन्दा पनि हुन्छ। म मान्छु।
त्यही त।
लानु न।
ल हाम्रो चाहिँ अब यहाँ मासु खाने कार्यक्रम, मासु र गाइजहरू, यो चाहिँ हाम्रो चाहिँ छुक्तीमा हो,
छुट्टीमा
यो
छुक्तीमा खान लाग्यो।
खाना ल्याइदिनु है नाना, निगार्ने खाने कि रक्सी ल्याइदिनु?
नाना माथि लानु त आशा र निगारलाई
निगार
आशाहरूलाई माथि दुईजनालाई
मासु
एकदम हजुर आमा,
पठायौ, दुईजनालाई
तर कस्तो छ है
पठाइदिएको उता पनि मैले।
चाख्नु त
यस्तै छ है गाउँमा।
म रक्सी खाएर यहाँ बुवा रक्सी खाँदैन
गाउँमा यता विशेष आज यहाँ यो घरका मान्छेहरू यतातिर हुनुहुन्छ हाम्रो।
हजुर
रक्सीको ल्याइदिनु।
साइला खाइँदैछ
साले खोइ खाइँदैछ,
कहाँ छ बाबुवा? के खान्छ रक्सी?
कान्छी
नफर्काएर लान्छु नभए
के फर्काइरहन्छ,
लान्छु नि।
किन नराम्रो छ र?
खानुपर्छ नि, बेलुकाको फर्काउनु भने
कुन त न रक्सी खानुहुन्छ जेठीलाई यो बुवालाई देऊ, निगार रक्सी खाँदैन भनेर ल्याइदियो। रक्सी जति छ
दिउँ पाइएन
यो पुछ सोह्र सोह्र त्यो कुनै ऊ छ।
मासु
कान्छी कता? यो कान्छीलाई दिनुपर्ने थियो मोटेनीलाई
रक्सी खानु।
फर्काएर ल्याउनु पऱ्यो। रक्सी पो खान्छ अरे बुवा त भन्छ।
पुछेर।
के अरे
होइन, ठिकै नै दिनु।
रक्सी खानुहुन्छ अरे के?
को
अब फर्काएर लानेलाई
खाइदिए गोकर्णे भन्छ हाम्रो दिपाले, मलाई भन्छ
कस्तो छ
आफै ल्याउने आफै फर्काउने।
निका
खानु न, मैले ल्याएको भन जुठो पार्नु
अहिले खाँदिनँ होइन,
अहिले त त्यति खानु क्या दिपा?
यति खाएर केही पनि हुँदैन।
दाजुले दिनु न जेठी
धर्काउँछ,
धर्काउँछ,
धर्काउनु भएको छैन।
धर्काउनु न, धर्काउनु नि खानु।
गोपा यसो सिरिब्याउने
त्यसो भए त
है
मना
बुहारीहरूले ल्याउनु भएको खानु न त।
उता लैजाऊ यो त्यो म खाए पो त त्यो माछा
खानु मना, अब नखानु।
छोराकै अगाडि जानु।
जानु जानु,
कान्छी आऊ
मिठो छ बाबै,
बोट
हाम्रो राजा बाबै।
हुन्छ यहीँ
कस्तो छ बाबै, मिठो छ?
होइन, म खाँदिनँ
खानु मना, के साह्रो जाति भएको त अब
अहिले, खाँदिनँ अहिले, खाँदिनँ के
नखानु हुने राख्नु।
चोखै मुख बस्ने
अनि किन आउनु भएको त त्यसो भए?
अहिले खाँदिनँ।
बोलाएको त्यसै, अनि हामी चाहिँ खाँदै तपाईँ चाहिँ बस्नु हुने।
फ्याँकिदिए भन्ने मान्छे म
रक्सी खानुहुने त अलिकति।
खाँदिनँ, केही खान्न अहिले, केही खान्न
फ्याँकिदिए यसो भए त फ्याँकिदिए गोकर्णे पो त।
अहिले, केही खान्न।
अहिले छोरी ज्वाइँलाई टिका लगाइदिएको बिर्सिन्छ होइन त, ठिक छ अहिले धेरै थाहा जन्ती
भरे टिका लाउनु बिर्स्यो भने मान्छे है,
गाह्रो।
हजुर
एक बुद्धि
अनि कस्तो फरक हुन्छ?
बुद्धि भएको बुवा हुनुहुन्छ।
राख्नु पर्यो त्यसो भए।
राखिदेऊ।
ल बिहे सुरु भइसक्यो यता, अब हामीले चाहिँ खाइ पनि सक्यौँ।
खाऊ खाऊ न,
अनि यता मासु पकाउने कार्यक्रम जारी छ हाम्रो चाहिँ। यहाँ पुरै तेल सेल लगाएर अनि यतातिर यहाँ मासु चाहिँ तयारी छ।
चटपटे बनाउँछ भनेर
यहीँ मासु यता मसलाहरू बाँकी छ,
चटपटे बनाऊ भन्नेदेखि अहिले बनाउने भए बनाऊ,
च्वाचेको मासु छ यता।
चट पुग्यो
अनि यता हाम्रो अचार छ, अचार। यस हाम्रो भाउजू र हाम्रो छ्यामाले चाहिँ मिठो बनाउनु अचार एकदम मिठो छ, मिठो छ, मिठो।
यता घिचिँदैछ। एकदम मिठो मिठो छ है साथीहरू, मन पराइदिनु होला हाम्रो।
ल ल यो कन्ती ए के अरे यो त बल्न आँट्यो त, अब के के लाउनु पऱ्यो यसमा?
म सँगै बस्नु भएको छ।
बम्माइ त हुँदैन होला। हजुर खै त आन्टी? अब पकाउन थाल्यो है, थाल्यो। जन्तीहरू आइपुगिसक्यो होला, टाढोको जन्ती बिचराहरू भोकै आउँदै आउँछ।
माइतीहरूलाई भरे कसले चलाइहालिन्छ नि माइतीहरूले। म घर गएर आउँ क्यारे। माइतीलाई फेरि उताकोलाई हेर्दाखेरि हजुर जन्तीभन्दा धेरै हुने माइतीहरू। जन्तीहरूले त जन्ती आएको
जन्तीहरू यिनीहरू के जन्ती होइन? खै त जन्तीहरू?
जन्ती नै भएर आएको हो के?
ल जन्ती आइपुगेछ है जन्ती साथीहरू।
होइन ए जन्ती भएर आएको भएन भने छोप्न आउनु भएन, उहाँ अलग्गै बस्नुपर्छ। जन्ती चाहिँ हो भनेदेखि
ल जन्ती हो, जन्ती हो भने चाहिँ यता आउनु पाइएन है। जन्ती हो
अनन्त बस्नुपर्छ है, जन्ती हो भने तल यता आउनु हुँदैन। हामीले अक्षताले हान्छौँ।
हान्नुपर्छ।
बस्नुपर्ने हो। झन् मामीको बिहा हो, अन्त चाहिँ खासै जन्ती हो कि।
ल जन्ती चाहिँ आइपुगे जस्तो छ। अब जन्ती के छ कसो छ, हामी चाहिँ यता तरकारी पकाउँदैछ, जन्ती हेर्नु पनि भ्या छैन। जन्ती हो तिमी? ए जन्ती भन्दा यता आउनु पाइएन है। यो कान्छी चाहिँ जन्ती हो कि जस्तो लागिरहेछ। ल जन्ती आइसक्यो जस्तो छ। हामी चाहिँ मासु पकाउँदैछौँ, मासु यता मासु पाक्दैछ। हामी चाहिँ मासु पकाउँदै गरेको। अब यहाँ चाहिँ भोटन मसलाहरू चाहिँ लगाइसकियो, सामान्य मसलाहरू चाहिँ लाउन बाँकी छ। जन्तीहरू कहाँ आइपुगेछ? कलिया चाहिँ आइरहेछ। ल कलियाहरू चाहिँ आइपुग्नु भएछ, कलियाहरू यता। ल है कलिया, यता कलिया आउनु भयो जस्तो छ यता। ल ए कोपीज्यूहरू नमस्कार है, नमस्कार कोपी। ल हाम्रो जन्ती आइसक्नु भएछ, कोपीज्यूहरू आइसक्नु भएको रहेछ। जन्ती चाहिँ कहाँ छोडेर आउनुभयो त? ए म एकचोटि जन्तीतिर पनि जानु पऱ्यो है। जन्ती के कति आएर जन्ती होइन। अब टाढोबाट जन्ती आउनु भएको। हेलो हेलो जन्तीहरू, आमा हाम्रो जन्तीहरू त यतातिर पुरा बेहुला बेहुली त यता आउनु भएको रहेछ। कति बजे हिँड्नु भएको
हामी बिहान हिँडेको, हेर्नु टाढो बाटो
है? टाढो बाटो है।
हो त नि। के छ सर?
ठिक छ हजुर, ठिक छ,
ओहो ल हजुर, हामी त के गर्ने त्यसो है, आराम हुन्छ क्या है?
सन्चै आरामै।
ल हजुर, ल
ल हामी त बेहुला र हाम्रो चाहिँ भेट भइसक्यो।
एकदम हजुर।
बिहान 4 बजे हिँड्नु भएको अरे जन्तीहरू। अब भोकले है, ढिलो गाह्रो छ हौ हामीलाई, गाह्रो छ, के गर्नु।
ढिलो भयो, भोकले हेर्ने
ल अब यस्तै छ है।
एकदम हजुर। ल ल हजुर, अहिले यहाँ जाम दिँदैन, अहिले एकछिनमा जाम दिनु होला।
ल है, ल स्वागत छ है बेहुलाज्यू। अहिले आउनुभन्दा म नै खेलिहाल्छु नि फेरि।
त्यही भन्नु, त्यो जान्दैन, एकछिन त बस्नै पऱ्यो है।
ल है, बस्दै गर्नु है, बस्दै गर्नु।
ओके हजुर, ल हुँदैछ हजुर, हुनै होला है।
यहाँ तयार पनि भएको छैन। ल ल ल ल यता जन्तीलाई पनि भेटियो। अब म चाहिँ एकछिन फर्किनु पऱ्यो उतैतिर।
ल हजुर, ल ल।
ल हाम्रो चाहिँ विशेष रित थियो, रित हुन्छ, त्यो रितमा गएको त सकिसकेर छ। एकैछिन कति छिटो कल्ली के अरे उयोहरू परेछ हौ यहाँनिर। हाम्रो कलिया कोपिचीहरू त एकैछिन सकिहाल्नु भएछ। अनि अब त्यो जन्ती पर्सिनको लागि, विशेष जन्ती पर्सिदिनुको लागि अब रित ल्याउनु पर्छ। अन्त रित चाहिँ अघि पुरा भइसकेछ। अनि जन्ती पर्सिने कार्यक्रम जारी छ। अनि म यहाँ चाहिँ तरकारी चलाइहाल्नु पऱ्यो। कुट्नु भएको आन्टीलाई,
होइन, एकखेप त चलाइदिएको छ।
उ त्यसलाई लसुन एकछिनमा होला,
लसुन ल्याउनु अब एकछिन लसुन टमाटर हो अहिले। टमाटर झन् कि
टमाटर त छैन क्यारे।
टमाटर त थियो देखाएको त मैले त तल पो लगेँ क्या।
ए टमाटर लाउनुपर्छ।
ल्याउनु ल्याउनु।
ल अब हाम्रो जन्ती पर्सिने कार्यक्रम सुरु। ल अब अक्षता लिइसकेको छु है हामीले, दया छ त अब यहाँनिर पर्सिनु पर्ने त। ए लुक्न पाइँदैन है जन्ती बेहुला बेहुली हो। अब पुरा हान्ने हो नि त जन्ती बेहुलीलाई।
आपा उही यता।
सोल्टिनीलाई हान्नु भनेको खोइ सोल्टिनीहरू छैन त। सोल्टिनी चाहिँ छैन रहेछ अब बेकारमा भयो। 1 2 3 ल है हामी जन्ती पर्खिसक्यो अब चाहिँ। ल अब सक्यो, अब म चाहिँ मेरो कामतिर जानुपर्ने हुन्छ फेरि। ल अब चाहिँ बेहुला बेहुली बोकेर ल्याउनु पर्ने हुन्छ। ल ल ल आइसकेको छ है हाम्रो बेहुला बेहुली। कता लगिहाल्छ त लाने। ल ए बेहुलीलाई चाहिँ यसरी बोक्नुपर्छ, बेहुलालाई उता।
हेर्नु त दाइ त्यहाँको छ के खुल्ला।
कस्तो भइरहेछ हौ हाम्रो बेहुलालाई?
हजुर म त आनन्द भइरहेको छ, यस्तै भइरहेको छ। ल सर।
ल है ल, हाम्रो चाहिँ संस्कारै यस्तै हो है।
हजुर एकदम हजुर ल। हजुर धन्यवाद हजुरलाई। कहिले आउनु हजुर?
हजुर हजुर है, ठिक छ, एकदम ठिक छ, ठिक छ। ल है कपी गर्नु विशेष।
एउटा भित्र जान्छ नि त,
भित्रै लानुपर्छ।
अहिले नै हो खुर्ता भित्र होइन नानी,
ल है ल, अब म त मेरो कामतिर जानु पर्यो फेरि।
हातमा त फेरि उहीँ दिनु पर्यो।
उता भएन मेनको यो खुलाउन अनि सकिने नि त होइन मलाई मेनको यो खुलाउन अनि सकिने नि त।
ल यो मछालाई गाह्रो भइसक्यो।
हुँदैन हुँदैन।
ल अगाडि सर। अब
ठुलो भाइहरू
सम्झी ढोक कतिखेर छ
ढोक फिर्काउनु धर पाइन्छ नि त, ढोक फिर्काउनु
त्यसो अलिक घुम्नु पर्यो, खानाको पछाडि परियो अलि उता उता फर्के अब
सबैलाई झन् सजिलो, उता भाइ यता उसो भाइलाई होइन पर्दैन।
भित्र ज्वाइँ ढोकाउने कार्यक्रम जारी छ। अनि मैले पनि ढोकेँ भेनालाई, अनि त्यसपछि म चाहिँ आएँ, किनभने यतातिर हाम्रो चाहिँ मेरो चाहिँ यता ड्युटी परेको छ है। अनि ड्युटी अब यता तरकारी चाहिँ यतातिर पुरा रेडी हुँदैछ, यता खानासाना रेडी छ, पाकिसकेको छ। अब यहाँ माम छ है। ल टाइट भएको है केटाकेटी हो, उता उता केटाकेटीहरूले चाहिँ अलिक झ्याम्की झ्याम दिन्छ नि, त्यही भएर हामी चाहिँ यता बसिरहेको। ल है साथीहरू, बिहे कस्तो लाग्दैछ तपाईँहरूलाई? अब एकछिन हामी मासु भात खान्छौँ, तपाईँहरू चाहिँ हेर्दै बस्दै गर्ने होला नि त। ल सम्झेनीहरू धेरै भएपछि यस्तै गाह्रो छ है, सम्झी सम्झिने धेरै भएपछि यहाँ।
खाना
ठुलो माइली नाना।
ल ल गाममाहरू आएको आएको यहाँनिर,
सम्झिने थोरै छ नि त।
तर कोही कोही सम्झिनेहरू त चल्नेकै छैन र, सिधाको सिधा ढाड दुखेछ क्यारे सबै सम्झिनेहरू।
कोही कोहीले त सोझो पार्नु नि हजुरलाई ढाड दुखेछ भन्छ।
अब चाहिँ सकियो जस्तो छ।
आमा आएन, हाम्रो आमा होइन।
गीता नाना छ, गीता नाना आना कता? गीता नाना
फाइनली अब सम्धि ढोक्ने कार्यक्रम पनि सकियो,
गीता नाना आउनु भएको छैन।
अब चाहिँ खाना खाने कार्यक्रम जारी होला सायद।
सम्झेनी।
अब कस्तो
के हुनु लिएर सर भात धेरै हुन्छ कि क्या
हजुर? ए तेरि खानु। अनि आज त बेहुला बेहुलीले त डबल पो दिन्थ्यो त।
हो त होइन हजुर।
ल ए हाम्रो बेहुला बेहुली लजाइसक्नु होला, हाम्रो भेना बेहुला नलजाइ खानु होला,
ओके म त ल हजुर पखाउनु एकछिन भिडियो गरिराख्नु छ भने म खान्छु अनि।
तर अलिक बढी फ्याट भएछ है।
अलिक बढी भयो बढी भाउजूहरूले भात झिक्न मिल्दैन
आज त बेहुलाले खानुपर्छ त सबै, अनि अरू त होइन, बेहुला र बेहुलीले चाहिँ घटाउनु आज छोड्नै हुँदैन।
हुन सकिने बेला ल मजा त हो नि त। सानो भयो भने धेरै छ नि त। अलि झिक्नु पर्यो सर।
हो र, निकालिहाल्नु नि।
अहिले खायो भने माग्नु पर्ला है।
ए
ए लु बेहुली भएन नि त सर त, बेहुली भएन, यसरी देखाउनु पर्यो।
बेहुलाले नै निकालेपछि के गर्नु त बेहुलीलाई त? अब
पुरै निकाल्नु कि अहिले भर्खर खाएको पुरै निकाल्नु।
अब
हाम्रो बेहुला बेहुली साह्रै लजाउने खालको हुनुभएछ, सबै खाना पनि निकालिहाल्नु।
भाउ सुरु गर्दा हुन्छ ल, हामी खाइ छुट्याउने खान्छ होइन।
हजुर खाना आउनु छिटो।
ल एउटा सर
ल ल ल सुरु गर्नु सुरु गर्नु।
फ्याट बढी फ्याट छ है मुद्दा सर।
बढी साँच्चै नै कसरी धेरै यो सुरुको भएर म झन् र
घिउ खानु भए ठिक हुन्थ्यो है कि खाउँ ढिलो।
हो नि, कहाँबाट ल्याउनु होइन?
ल एउटा सर है,
ल ल सुरु ल स्वास चाहिँ। ल यतातिर हाम्रो चाहिँ अब खाना खाने कार्यक्रम एकदम जारी छ है। अब विशेष बेहुला बेहुला खुवाउने।
ल है एउटा सर, ल है ल है।
ल है ल है ल है ल है ल है, नलजाइ है बेहुलाहरू, ल है।
तपाईँ पनि पख्नु पर्थ्यो नि।
म एकछिन हो, आमै नचिन्ने भएर पाएछ त मेरो छोरी त, म त को भनिराखेको त? त्यो त बेहुलीको साथी हो नि त। ए हे बेहुलीको साथी त होइन, नचिन्ने भएर आइरहेछ त मेरो छोरी त। खै मम्मी, मम्मी खै भिडियो नबनाएको हो र? लु है लु, हामी छोरी र हामी चाहिँ यतातिर हाम्रो युट्युबर खतरा छोरी हो नि त, उता खतरा बोल्छ नि होइन, अहिले खतरा भिडियो बनाउनु पर्छ हामी। ल ल सबै अब चाहिँ घर गाउँलेको पाला आयो जस्तो खाना खाने होइन। ल ल बिहे बिहे बिहे।
खानेलाई त्यो उठेर खानेको मात्रै खै, मलाई चाहिँ ठिकै छ। खानेलाई ओर्नु, खाने ओर्ने छ।
होइन नथाकुन् त्यसरी।
लु सब्जी को बाँड्नुहुन्छ होला? सब्जी बाँड्नु खै कसले बाँड्ने?
ल अब चाहिँ खाना खाने काम जारी छ हाम्रो, खाना खाने काम बाँकी।
अब धानको भात खाने हो।
धानको भात र सिकारको तिम्रो खाने हो पुसै होइन?
हजुर हो हजुर। अनि मेरो चाहिँ कुरा चाहिँ हो, अब धेरै हात दुख्दैन बसौँ।
त्यही होइन। ल ल ल ल सम्धि त थाकिसक्नु भयो झन् अघिदेखिको, उभिँदा उभिँदा।
कहाँ? म पनि बसेँ यहाँ दाइको छेउमा।
ल बिहे खाएको, नानाको बिहे खाएको होइन?
बिहे खाँदैछु है गाइजहरू, म चाहिँ हेर्नु
कस्तो छ बिहे, मिठो छ बिहे कि मासु खाँदा हेरेको बोसम रहेछ होइन?
मासु चुवाचे।
चुवाचेको मासु चुवाचेको। अनि ऊ चाहिँ त्यहीँनिर बसिरहेछ बिचरा, ऊ आश गरेर होला कतिखेर दिन्छ भनेर।
ऊ मेरो मित हो दाइ, ऊ मेरो मित हो।
हो र? ए बिचरा मित भाइ पो रहेछ त त्यसो भए मेरो त। ल ल ल ल ल ल ल के हो यो बिहेमा त सब दाउरा पो सुनाउँछ नि त, के हो? ए हे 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 आज बिहेमा हामी चाहिँ बिहे नै खाँदै हामी चाहिँ ठिकै हो भने जहिले त बिहे खाइ बस्छौँ। बिहे खाएको खाएकै बिहे खाएको खाएकै, आज पनि बिहे भोलि पनि बिहे। खतरा खतरा भात पाकेछ यता, तरकारी त्यस्तै चिल्लै चिल्लै छ, चुवाचेको पुरै बोसै बोसो छ।
नुन पुगेन अरे यहाँ नाना, साह्रै भएन। को चाहिँ नुन को खाने रहेछ यसरी हौ?
भरे खाइ नसक्ला फेरि नुनले।
नुन चाहिँ मैयालाले चाहिँ ठिकै थियो, नुन नखानेलाई चाहिँ खाँदै राख्नु पर्थ्यो कि।
म चाहिँ थपनी मेरो
लु यहाँ सब्जी लगाइदिनु त यो केटाकेटीलाई।
ल खाऊ खाऊ बिहे खाऊ।
घोप्टीलाई
ए यो ब्यागी
किन आत्तिएको यहाँनिर मान्छेहरू? आत्तिनु भएको? आत्तिएको भए
म त थपनीमा आएँ,
थाहा छैन, साउटा पाएको छैन तपाईँ थपनी के?
पाइँदैन थप्नु।
एकछिन के
पैसा पैसा के नपाउनु, मासु भात दुइटै नि होइन?
मासु यति भए हुन्छ।
म त दुइटै, म त छिटो गइरहेको, अरू भर्खर पाउँदैछ, म चाहिँ खाइसकेछु।
जन्तीहरू खतरा खतरा जन्तीहरू।
सब जन्तीहरू हो नि, खास यो साईमा झन् जन्ती हो यो जन्तीहरू। ए यो अर्को घर गाउँले त कुदेको कुदेको जन्ती नै आइपुगेको त,
उता बसिसक्नु भयो त उता।
सकिसक्यो यतातिर लजाउनु भयो क्या रे?
अलि हेर्नु।
त्यसरी लजाउनु हुँदैन थियो।
सर, हामी
ए यहाँ अब हत्या हुन आँटेको छ हाम्रो यो। कहाँ गएको कहाँ गएको, यता आउन, यहाँ खुकुरी खानुपर्छ हौ तिमीले त। ए ल अब यसको एकछिनमा यहाँनिर हत्या हुन्छ है, अब हत्या हुनेवाला छ यसको। ल अब यसको यहाँ हत्या हुन लागिहाल्यो हेर्दा हेर्दै। ल ल यहाँ हत्या भइसक्यो यसको, टक्क यसको हत्या पनि भइसक्यो। हजुर
किन यसो बिच आमामामा
खै के हो के हो यो भनेर भन्नै सकिँदैन। आहा बेहुला त लजाएर नाच्नु थालिहाल्यो त।
यसले लाइन्छ मलाई।
ए
ओइ
ल ल ल ल ल ल ल ल खुट्टै खुट्टै बाँधिन तलतिर जान्छ नि त।
ओइ ल
ल ल ल ल मलाई पो लाग्यो, म धोइहाल्नु पऱ्यो ल।
जानु।
लु अब माम खान लागेको।
नानी तरकारी
लु त आन्टी यहाँ मोबाइल पक्रिराखेर के
अचार साइली यता पकाउनु ल, म दिन्छु।
म बोकेर कता जान्छु त्यहाँ?
अचार पनि मासुको तिउन पनि एकैचोटि
सुप अलिक कम्ती भयो।
हुन्छ। अहिले मासु छैन बरु।
हजुर
लु अब हामी चाहिँ सिकारको तिउन र अक्षताको भात अचार
बस्नु, तपाईँ पनि भात खानु।
खान थालेको है साथीहरू। है यहाँ आ गरेर नि खम्मै आइहाल्ने, अब यहीँ यसरी पार्ने। अनि साँच्चै बिहे जस्तै भएछ, बिहे जस्तै भएछ हौ साथीहरू। बिहे हो के हो,
साँच्चै बिहे गर्ने बेहुला बेहुली देखेको छैन।
साँच्चैकै बिहे जस्तो हो त आज। हुन्छ अनि अहिले माग्छु बरु,
तपाईँ पकाउनु अनि भरे बरु
आफैले पकाएको मागी मागी खाइहालिन्छ नि हामी त।
मागेर त खानुपर्छ दाजुभाइ
अन्त मागी मागी खोजी खोजी खाइन्छ त।
टिममा त झोलो उब्जाउँदैछ भन न।
हाम्रो टिममा चाहिँ झोल उब्जाउँदै आउँदो रहेछ। बुढाबुढी मान्छे के गर्नु। कस्तो छ तिमीमा बिहा? मिठो छ कि? मलाई पनि त्यस्तै मिठो भइरहेछ। पुरा टपरामा भात छ, टपरामा बिहे भनेको यस्तै हो नि त गाउँघरको। यो चाहिँ अर्ग्यानिक हो है भात त यस्तै छ है। भात खाऊ भात खाऊ सबैजना छिटो अहिले।
अघि दुनामा भएन।
हाम्रो बेहुला बेहुलीलाई भित्र टिका लगाइने कार्यक्रम जारी छ। आज चाहिँ यहाँ चाहिँ भित्रै पो रहेछ, यो केही थाहै पाइएन हौ हामी त।
निधार त केसले नदेखिने रहेछ, के गर्नु?
लाउनु पर्दैन कि त्यो थप्प राख्दैन होइन।
हजुर टिका लगाइदिनु थाल्यो है साथीहरू। हामी चाहिँ हाम्रो नयाँ हाम्रो घरको देऊ नाना भेनालाई
घरकै हो यो त।
झन् आज चाहिँ
दुनामै पनि फेरि
नै भुइँ एकदम राम्रो फुलोस् फलोस् शुभकामना।
फुलेर पनि फलेर पनि फुलेर पनि फालेर पनि फलिसकेको छ।
फलिसक्नु भयो अझै अझै
अब नातिलाई अब भाइ बहिनी बिहा गर्ने बेला भइसक्यो, भान्जा भान्जीको अब के गर्नु सर?
अझै फुलोस् फलोस्, अझै सोचेको आँटेको कुरा सबै पुगोस्।
त्यो त हो,
टिका लगाइदिनु भिड भिड।
हाम्रो भाइको अर्को सालतिर होला कि
अवश्य निमन्त्रणा हुन्छ तपाईँलाई।
ल है, निमन्त्रणा।
हाम्रो छोराले त केटी नै देखेको छैन अरे, केटी नै भेटेको छैन अरे।
के गर्छ त्यसले बत्ती यतिकै भिड भइरहेको।
भाइलाई छोड्दैछु मलाई छैन भनेर
यता लम्की त छोरी, यसको त कपालले के, यसको त
यो अहिले पुगेन। यहाँ हेर न, पापा टिका हुन्छ, पापा टिका
टिका नलाउने
नानी एकछिन भने, एकछिन है, एकछिन भने पुगेन, एकछिन एकछिन भएन।
भएन रे। ल ल, कलिहरू त बिजोग भइरहेको छ।
यो त
नै बेला जाँदा हेलिकप्टर किनेर जानु है।
मैले जान्छु।
ल नाना हेलिकप्टर किनेर जानु।
कता आउनु पर्ने?
लोकन्तेलाई।
भित्र है छोरी, ज्वाइँ किन है त चाहिँ ल होइन, हामीले केही ल्याइएन अब यस्तै हो। ल अब हामी चाहिँ निस्किने क्रम छ अब हाम्रो। ल अब चाहिँ म निस्किएँ बाहिर, बिजोग भयो धुवाले चेप झन्डै चेप्टिएको छैन मसँग।
नानीसँग कुपिया छैन।
ल हाम्रो यो विशेष मसामा फर्काउने कार्यक्रम हो साथीहरू। हामीले छोरी चेली दिइसकेपछि मसामा चाहिँ फर्काउनु पर्ने हुन्छ। मसामा फर्काइएन भने हाम्रो मसामाले चाहिँ उनीहरूलाई गएर दुःख दिन्छ अरे, त्यही भएर हामीले मसामा फर्काउनु पर्ने हुन्छ। होइन भने ननाच्दा पनि हुन्छ। अनि झेकी र झेकी ल। ल हाम्रो यो मछामा फर्काउने कार्यक्रम, मछामा चाहिँ हामीले फर्काइसकेका छौँ साथीहरू। यो अलिक अनौठो खालको हाम्रो खै यसपालि कस्तो खालको बिहे हो मलाई पनि थाहा भएन। भरि आएको छ तिमीमा। ल हामी घर गाउँले माइती पक्षले चाहिँ हामीले फर्काउनु पर्ने हुन्छ मछामालाई चाहिँ घरतिर। मात्रै हामी चाहिँ भित्र गएर भित्रमा सिसी चुलामा सिसी गरेर त्यसपछि के के भन्छ अदुवा सदुवा रिसाएपछि अनि त्यसपछि हाम्रो यो विशेष सकिन्छ।
आउनु है।
ल हाम्रो ढोका भेटा कार्यक्रम चलिसक्यो, मैले पनि ढोगिसकेँ।
एउटा छ, जाउँ जाने कि कहाँ जानु त होइन, कसलाई मैले लान्छु भनेर हिँड्नु त आउँदैन, नगरेको लाने हो कि हिँड्नु त आउँदैन।
हजुर जानु नजाउँ होला
त्यहाँ बोकेर लगिसक्यो बजार
है, नाना नै पठाइदिएको त तपाईँलाई किन हामी जानु त?
पुग्दैन मलाई, पुग्दै पुग्दैन।
नाना मात्रै देखेछ, भेना देखेको छैन।
भेना यता हुनुहुन्छ हाम्रो भेना।
ए ल
ल आजदेखि नाना, हामीले नानालाई चाहिँ भेनालाई सुम्पिसकेको आजदेखि अब हाम्रो केही अधिकार छैन।
छैन, अब मेरो भयो,
अब हामीले चाहिँ खोज्ने यसो कता हो भनेर खोज्ने मात्रै अधिकार छ
त्यति मात्रै हो होइन।
अबदेखि। ल
मलाई थाहा पनि छैन
हजुर
नाना पनि आउनु, नाना पनि आउनुहोस्, नाना पनि देख्नु पर्थ्यो।
कहाँ हो के गरौँ,
कसले हो?
हो र,
जे पनि काम गरे कतातिर यतातिर कि उतातिर मलाई थाहा
थाहा भएन, चुपचाप चुपचाप।
हेलो।
ल है साथी, हाम्रो जन्तीहरू गइसक्नुभयो।
ल है जन्तीहरू बाई बाई है, बाई बाई। ल अब लगिहाल्नु हो, लैजानु है, लैजानु, हामीले छोडिदिएको। ल अब जन्ती बिदाई कार्यक्रम भइसकेछ, सायद अब हामी माइती जानुपर्छ होला, अब एकछिनमा जानुपर्छ। यो मेरो भाइ चाहिँ खुब चम्किरहेर जाने भनेर, सोल्टिनी भेट्ने भनेर होला। एकछिनमा फर्किनुपर्छ। ल
माइती फर्कायौँ है हामीले।
ल है, ल फर्काए। वा जोर सनै छ, जोर सनै एकदम दमदार नै बजिरहेको छ।
अब घर जाने।
ल है।
ठाउँ राखिराखौँ अहिले अब।
ल माउलीहरूलाई चाहिँ शिर भ्याउने अब।
त्यो पनि 3 6 घरमा 6 दुना 12वटा चाहियो। 12वटा चाहियो।
किन त छोरी रिसायो र? नरिसाऊ, यता हेर, किन भागेको त? यो खालि भाग्छ मलाई देख्ने बित्तिकै।
नबोल्नु के समाप्त गराउनु भनेर।
मस्त।
जाऊ त, जाऊ त, मामीले के के भन्दैछ, जाऊ त।
भित्र जानु अरे।
पर्दैन त्यहाँनिर चाहिँ।
छ्या नभन्नु न, आफ्नो कार्य झर्की फर्की गर्नु हुँदैन। रिस उठ्दो पो भन्नु।
अब हामी आशीर्वाद दिन्छौँ।
ठ्याम्मै दुईपट्टि गाला एकपट्टि बाँधिदिनु।
अब के गर्नु, वाबरी छिबरी भनौँ भने वाबरी छिबरी छैन।
बोतलै बोतल छ, फेरि बोतलको पनि सुविधा छैन।
यसैलाई वाबरी छिबरी मान्नुपर्छ क्या त अझै।
हेर त भाइ, यहाँ त
आज माउली खरिएकै रहेछ।
माउलीले आज कुटो खानुभयो त। माउली त बोल्नु पाउँदैन।
बाजे।
यस्तो पनि दिइरहेको छ भने यस्तो पनि हेर्ने हो नि। ढल्लास।
अब जे जस्तो भए पनि
ढल्ला।
हिँड्दामा ठेस नलागोस्, ओर्दामा ठेस नलागोस्।
सबै लडा।
अब जे जस्तो भए पनि केरा जस्तो गाँजिराखेको
सबै लडाएर राख्दो रहेछ।
दुबो जस्तो मौलाइराखेको, हिमाल चुली जस्तो उज्यालो भइरहेको है, उज्यालो भइरहेको। कुनै शत्रु भइरह्यो आयो भने पनि मलिन भएर जाओस्।
उठाउनु त।
जे जस्तो भए पनि आशीर्वाद हामी चाहिँ है।
अघिदेखि
आशीर्वाद माग्ने मान्छे कता गइगयो? आशीर्वाद
किन रिसाएछ?
ठाउँै त्यस्तो छ, त्यही भएर रिसाएको।
मिलाइ मिलाइ राखिरहेको छ।
ल।
होइन, यहाँ माउली हतारिएर हो क्या।
माउले गाडी छुट्छ भरे उहाँ।
अब हामी
आशीर्वाद त दिनु परेन, आशीर्वाद पाउने मान्छे कता गइगयो?
आशीर्वाद।
दिइसक्यो आशीर्वाद।
होइन, यो बचेर बचेर हल्ला गरेर खमिसक्नु पर्ने नि त। ल हाम्रो चाहिँ रित राखिसकेपछि त्यो रितको चाहिँ यसो त्यो खै के भन्छ क्या, शिरब्याउनी भन्छ के भन्छ, रित यो शिरब्याउनी भइसक्छ। त्यसपछि यसमा चाहिँ 2 रुपियाँ दाम राख्नुपर्ने हुन्छ। हिजो आज त 2 रुपियाँ दाम त होइन, खै के के एउटा बिर्को सिर्को पनि खोल्नुपर्ने रहेछ। यता चाहिँ भाउजूले बुहारीले ढोक्दै हुनुहुन्छ। ल है साथी, आँसु नाखा रूप्ताको रूपा। के हो माउलीहरू यत्रो खुसी भएर हाम्रो अरू त होइन, हाम्रो यो सालदाई माउली त अर्कोपट्टि फर्काउनु, अर्कोपट्टि।
यता
हो ल, अहिले त ठिक पऱ्यो। ल ठिक छ माउली,
अब यता पर्दैन नि होइन,
पर्दैन अब त भइसक्यो।
ठोकिसकेपछि उठेर नाच्दा पनि हुन्थ्यो नि त।
हुन्थ्यो अब खै
माटो लाग्छ है।
नाच्नु भएन, अल्छी लागेको छ अरे।
ल ल ए दर्शन नमस्ते, झ्याप्पै झ्याप्पै हान्दिया दर्शन, ए हान्दिया।
हान्दिया हो फेरि, म नहान्दिया, मलाई डर लागिसक्यो।
ओ
ला बोरा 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 लैजा।
ल बोरो
ल है साथीहरू, हामी चाहिँ अब हिँड्यौँ माइती। हाम्रो चाहिँ माइती जाने चलन छ, अनि त्यही भएर हामी चाहिँ भर्खर माइती हिँडेको। आज त खोइ हाम्रो त यो माइती पनि थोरै पो देखिरहेको छौँ, माइतीहरू कता कता हराइगएको नि।
भाउजू बुहारी खालहरू थियौँ माइती आज।
अनि हामी भाउजूहरू, हाम्रो छोरी होइन, कायुङ छोरी, हाम्रो कायुङको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है सबै साथीहरूले।
मिसेर।
अनि अब हामी चाहिँ माइती हिँड्या हो, अब के के छ कसो छ त्यो थाहा छैन, उहाँ पुगेपछि थाहा हुन्छ। खास चाहिँ हामीलाई चाहिँ हामी भनेको आज चाहिँ बडे मानको हो होइन, हामीलाई चाहिँ रित लिएर लिन आउनुपर्छ, लिन आउँछन् आउँदैनन् होइन, त्यहाँ गएर तलबाट कराउनु पर्ने रहेछ। ल है ल है भनेर आफ्नो संस्कार त छोड्नु भएन नि त हौ। अब भाषा पहिलेदेखि नै अब बेची खाइहालिएछ, तर आफ्नो संस्कार र संस्कृति छोड्नु भएन। अनि त्यही भएर अब हामी चाहिँ जाँदैछौँ, हामी त्यहाँ माथि पुग्नुपर्छ। सायद हावा जाँदा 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 रात पर्छ होला। ल हामी चाहिँ जाँदैछौँ है त। हस्पिटल हो छोरी। कडा माइतीहरू, हामी रितले भेटेको माइती है, त्यही पनि हामी चाहिँ रितले भेटेको माइती हो यति चाहिँ। अनि भर्खर अहिले यहाँ तल पुगेर अनि हाम्रो चेलीहरू चाहिँ लिन जानुभएको थियो, अनि रित सित खाइयो। अनि त्यसपछि हामी चाहिँ यहाँ आइपुगेका छौँ। हुन त हाम्रो डाँडै काँडै वाले चारो थियो, तर अलिक आज चाहिँ टुहुरा खालको परिएछ क्यारे, ठिकै छ। अब यहाँ पनि छुक्तीमा गर्नुपर्छ, यहाँ छुक्तीमा हाम्रो ल छुक्तीमा।